भेट्यो का अब पुल भेट्छ। फोन हान्न छिटो जानुभयो, जान त उता गयो त, गयो त।
अब झोलुङ्गे पुल ल।
त्यो दिदी कहाँ गइन? उहीँ हराइन् भित्रै। मम्मीलाई हेर्छ। रमेश जान नि गइछ उतै, त्यो सर माथि पहिला आउला। अँ। मैले भने होइन त, ढुङ्गा नि आउँछ भनेर। उताबाट जा होला, फेरि यतै आयो भन्छ। गयो का, गयो गयो भाइ। म यहाँ भिडियो बनाएको छु, मलाई थर थर काम लागेको रहन्छु।
यो
दाइ भाउजू पो।
होइन घर होइन नि, त्योभन्दा मुनिको जमिनमा कतिको ठुल्ठुला ढुङ्गाहरू छन् के भन्ने कुरा हो।
यो छ भने हेर्न पाइन्छ।
त्यही
अरू त्यहाँबाट
यो बेलुकामा मान्छेको
हिजो
गणेश प्रसाईको भाषणमा हेरेँ मैले, त्यसले के भन्यो भने पुल बनाउने, बाटो बनाउने ठेकेदारलाई होइन, कारबाही इन्जिनियरलाई गर्नुपर्छ भनेको कि। त्यसले इन्जिनियरलाई हामीले पढाएर, हाम्रै देशको पढाएर, हाम्रै छोराछोरी, हाम्रै दाजुभाइ हो तिनीहरू। पास गर्ने त उसले हो नि त। एउटा बोका काटेको भरमा, एउटा चाहिँ भाले काटेको भरमा पास गर्ने इन्जिनियरलाई कारबाही गर्नुपर्छ।
ठेकदार त जातैले कमाउन काम गरे हो, त्यसले कमाउनैको काम गर्छ भनेर भनेको थियो कि। इन्जिनियरिङ स्कुलको उमा क्याम्पसमा गएर भाषण गरेकोमा आएको कुरा एकदम सही हो। हामीले हजारौँ
कहाँ जान लाग्यो नै यी अरू मान्छेहरू
किन बढाउने, पैसा कमाउनलाई इन्जिनियर बढाउने होइन भनेर भनेको होइन। कमाउने भए त ठेकदारै बन्यो भने त फेरि किन इन्जिनियर बस्नु खर्च गरेर भनेर भनेको। एकदम राम्रो काम गर्छ।